नमस्कार, म रत्न। नयाँ नयाँ ट्राफिक नियमहरु बनाईएपनी सवारी दुर्घटनामा कमी आउन सकेको छैन। कतिपयमा सवारी नियम भनेको चालकको लागि मात्र हो, उनीहरुले मात्र पालना गर्नुपर्छ, सर्वसाधारणको लागि होइन भन्ने धारणा पनि छ र कतिपयलाई ट्राफिक नियम भनेको के हो र किन पालना गर्नुपर्छ भन्ने कुरा पनि थाहा भएको पाइँदैन। तसर्थ सामान्य रूपमा ट्राफिक नियम भनेको के हो, किन पालना गर्नुपर्छ, ट्राफिक नियम पालना नगर्दाका परिणामहरू के के हुन सक्छन् भन्ने कुराको प्रश्न सवारी चालक अनुमति पत्र लिनुभन्दा पहिले नै जान्नुपर्ने हुन्छ। त्यसको लागि यातायात व्यवस्था विभागबाट 500 वटा प्रश्नपत्रहरू तयार पारिएका छन्। विभागले कार्यालयहरूलाई निर्देशन गरिसकेको छ। 1 नम्बरमा कार्यालयले लिखित परीक्षाको प्रश्नपत्र तयार गर्दा so सङ्ग्रहमा रहेको प्रश्नपत्रबाट मात्र गर्नुपर्नेछ, अन्यबाट सोध्न पाइने छैन। 2 नम्बरमा लिखित परीक्षाको समयावधि 30 मिनटको हुनेछ। परीक्षार्थीले 30 मिनटभित्र चाहिँ पुरा गर्नुपर्ने हुन्छ। 3 नम्बरमा लिखित परीक्षामा न्यूनतम 80 अङ्क प्राप्त गर्ने परीक्षार्थी उत्तीर्ण हुनेछ। कम्तीमा पनि तपाईले 80 number ल्याउनु पर्नेछ pass हुनको लागि। 4मा प्रश्नको अङ्कभार निम्नानुसार हुने गरी हरेक खण्डबाट देखाएको सङ्ख्यामा प्रश्नपत्रहरू सोध्नुपर्नेछ। जस्तै तल लेखेको छ प्रश्नको क्षेत्र 1 नम्बरमा सवारी साधन सम्बन्धी ज्ञान तपाईहरुलाई 130वटा प्रश्नहरू पढ्नुपर्ने हुन्छ, जसमा प्रश्नपत्र सङ्ख्या 5वटा आउँछ। प्रति प्रश्न अङ्कभार 5 नम्बरको हुनेछ, पूर्णाङ्क 25 नम्बरको हुनेछ। 2 नम्बरमा सवारी कानुन सम्बन्धी ज्ञान 90वटा तपाईहरुले प्रश्न पढ्नुपर्नेछ, जसमा 4वटा question सोधिनेछ। प्रति प्रश्न अङ्कभार 5 हुनेछ, जसमा 20 पूर्णाङ्क हुनेछ। 3 नम्बरमा सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान 80 नम्बरको प्रश्नपत्रहरू चाहिँ सोधिनेछ, sorry पढ्नुपर्नेछ। त्यसमा प्रश्नपत्र सङ्ख्या 3वटा आउनेछन्, प्रत्येक 5 अङ्कभार 5 को छ। चारमा वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान चाहिँ 30वटा क्वेसनहरू पढ्नुपर्नेछ, त्यसमा एउटा प्रश्न सोधिनेछ, 5 नम्बरको हुन्छ। 5मा दुर्घटना सचेतना सम्बन्धी ज्ञान 60वटा question पढ्नुपर्नेछ। प्रश्न सङ्ख्या 2वटा हुन्छ, त्यसमा 5 5 हुन्छ, 5 5 हुन्छ, 10 number. र ट्राफिक सङ्केत सम्बन्धी ज्ञान 110वटा प्रश्नहरू पढ्नुपर्ने हुन्छ, त्यसमा तपाईँलाई 5वटा question सोधिनेछ। प्रति प्रश्न अङ्कभार 5 हुनेछ, पूर्णाङ्क 25 हुनेछ। अब जम्मा तपाईँहरूलाई 500वटा प्रश्न पढ्नुपर्नेछ। 500वटामा तपाईँहरूलाई प्रश्न पत्र सङ्ख्या 20वटा आउनेछ, प्रत्येकको 5 5 प्रति प्रश्न अङ्कभार हुनेछ, 100 नम्बरको फुल पूर्णाङ्क हुनेछ, जसमा तपाईँहरूले pass हुनको लागि के गर्नुपर्नेछ भन्दाखेरि 80 number चाहिँ ल्याएको हुनुपर्नेछ। धन्यवाद। अगाडि हामी क्वेसनको लागि जाँदैछौँ। यहाँ दिएको bike र स्कुटरको लागि मात्र हो। यसको लागि तपाईँहरूलाई म अलिकति के भन्न चाहन्छु भने प्रश्न यसरी नै आउने, यस्तो फर्मेटमा आउनेछ। अब 1 नम्बरमा के सोधिएको छ भने zebra crossing के का लागि प्रयोग गरिन्छ भनेर सोधिएको छ। अब क नम्बरमा उभिन, खमा पैदल यात्रीले बाटो काट्न, गमा गाडी रोक्न, घमा गाडी कुदाउन भनेर चाहिँ question तल option दिएको छ। तपाईँहरूले चाहिँ उपयुक्त ठाउँमा tick mark लगाउनुपर्छ। जस्तै ख नम्बरमा माथि लगाइएको छ पैदल यात्रीले बाटो काट्नको लागि zebra crossing प्रयोग गरिन्छ लेखेको छ। त्यसको लागि चाहिँ तपाईँहरूले ख नम्बरमा टिक लगाउनुहुन्छ। अब टिक लाउँदाखेरि कालो मसीले दायाँ बायाँ कुनै पनि लाइनलाई नछुने गरी चाहिँ तपाईँहरूले टिक लाउनु पर्ने हुन्छ। ट्राफिक नियमअनुसार प्रश्न check गर्दाखेरि उहाँ हामी एउटा format हुन्छ, त्यो फर्मेटमा त्यो टिक पर्नुपर्छ। ट्राफिकले कहिले पनि तपाईँहरूको प्रश्नपत्र सबै यसरी टिक लाएर आँखाले हेर्दैन, उसको फर्मेटभित्र पऱ्यो भने त्यो तपाईँ pass हुनुहुन्छ। त्यसको लागि अर्को रेखामा चाहिँ नछुनुहोला, त्यसरी राम्ररी गर्नुहोला। अगाडि राम्ररी प्रश्नपत्रहरू चाहिँ बुझेर गर्नुहोला।
हस् त धन्यवाद। तपाईहरुको like, comment र सब्स्क्राइबको लागि मैले आशा गरेको छु। आगामी दिनमा पनि आउनेछु। तपाईहरुको यदि जिज्ञासा केही छ भने तलको comments बक्समा छोड्नुहोला, मैले उत्तर दिने प्रयास गर्नेछु। हस् त धन्यवाद।